छोरी
बेहोस भएको जस्तो छ, पानी खुवाइदिनु त।
छोरी, ए छोरी सिर्जना, अलिकति पानी खाऊ त।
धेरै होसायो होसायो, उठाएर खुवाइदिनु अलि।
उठाएर खानु गिलास ल्याउन आउनु पर्ने।
एउटा गिलास भएको भए हुन्थ्यो।
उठ छोरी उठ, अलि यता आएर समाउ त।
ल के हो,
यसको टाउकोमा फेरि दागै दाग छ, जड्या पहिले कुटेर
त्यही त भने धेरै कमजोर भइसकेछ। छोरी अलिकति पानी खाऊ त।
बङ्गलङ्गै ढली छ नि, रगतै जमाएको छ गालामा।
अँ त्यही त भने पुरै रगतै रगत जम्या, एकदम कमजोर भएर आइछ। छोरी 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 आँखा हेर्न।
के भयो दिदी, किन बेहोस हुनुभएको? भिनाजुको धेरै याद आयो कि के हो?
ल हेर, भएको चाहिँ के हो यिनलाई?
बेहोस भएको, एक्कासी बेहोस भएन नि।
त्यही त भने त, यस्तो गालाभरि पनि हर्रै भएको छ भने के भएको होला?
गालामा होइन आँखामा हो, यिनकै जड्या पहिले कुट्या हो नि त्यो त।
गालामा आँखामा सबैतिर चोटै चोट छ त, के भएको भन त?
भाउजू, किन मलाई आधा कचल्टो बनाउनुहुन्छ? बरु यही पछ्यौरीले घाँटी न्याकेर मारिदिनु के मलाई बरु।
के भने कि त्यस्तो? भाउजूले होइन, तँ आफै लडेकी होस्।
दिदी, त त लडाकु होस् कि क्या हो? घरमा पनि बुढासँग लडेको लडाइ गर्छस्, यहाँ माइतमा आएर पनि कहिले दाइसँग, कहिले आमासँग, कहिले भाउजूसँग, कहिले मसँग लडेकी लडाइ गर्छे।
बरु मर्नै मन भए त भिरतिर गएर हम्फाले भए हुन्थ्यो नि, बिचतिर अड्केदेखि माउरीको चाका पनि थियो होला, त्यही खाएको भएदेखि हुन्थ्यो।
हेर नानी हो, लड्ने भिड्ने काम त शत्रुसँग मात्रै गरिन्छ, आफन्तसँग त मेल मिलाप माया सद्भाव गर्नुपर्छ। आफन्तसँग मेलमिलाप सद्भाव भएन भने घरमा अशान्ति फैलिन्छ। घरबाटै सुरु हुने हो समाजमा अशान्ति फैलिनलाई, समाज पनि त्यस्तै हुन्छ। तिमीहरूले त आफ्नो घर त मिलेर राख्नुपर्छ, मिलेर बस्नुपर्छ, त्यसो कहिल्यै गर्नु हुँदैन, बुझ्यौ?
त्यही त भनेको, यस्तो मर्ने मार्ने के कुरा गरेको? त्यस्तो पनि कुरा गर्ने हो? एक अर्काका देश त मिलेर बस्छन्, हामी त एउटै घरको परिवार, यस्तो पनि भन्न हुन्छ? नचाहिने कुरा गर्ने, किन मर्ने नि,
त्यही भने त नि विदेशतिर गएका नेपालीहरू त एक अर्कासँग मिलेर बस्यो भनेदेखि विदेशीले हेप्दैनन्।
किन मार्ने?
हुन त नेपालीले नेपालीलाई बेच्छन् पनि, लुट्छन् पनि, मार्छन् पनि, कुट्छन् पनि, तैपनि विदेशमा जाँदा त हामी सबै नेपाली हौँ नि त, होइन? नेपाली नेपाली मिल्यो भनेदेखि विदेशमा विदेशीले पनि हेप्न सक्दैन। हाम्रो त घर परिवार मिलेर बस्नुपर्ने। अब के हो के हो?
त्यही त भने त। खै अब एउटै घरका परिवार मिलेर बस्न सक्दैनन्? विदेश र नेपाली त झन् के मिलेर बस्थे, अब विदेशमा गएर त बाध्यताले मिलेर बस्छन् नि बिचरा। यस्तो के भएको? यस्तो चाहिँ भन्नु हुँदैन नि नानी, तिमी बुहारी भएर यस्तो भन्नुहुन्छ?
कस्तो भन्यौ र, पहिला पहिला त हाम्रो घर परिवार नि उल्कै मिलेर बसेका थियौँ नि। अब यिनको बुढाले यिनलाई भकुर्नसम्म भकुरेछ, धेरै कुटे खाएर हो कि किन हो, माइतीमा आएदेखिबाट अलिकति दिमागी सन्तुलन पनि बिग्रिया बिग्रिया जस्तो कुरा गर्छिन्, खालि झगडा गर्न मात्रै आउँछिन्, न्यु मात्रै खोज्छिन्, ठाउँ ठाउँमा आफै भक्लक भक्लक ढल्छिन्। अब घरको काम गर्नु कि यिनको पछि पछि कहाँ ढल्छिन् भनेर लाग्नु भनेको, अब के गर्ने त?
त्यस्तो नभन क्या दुलाई नानी, तिम्रो श्रीमान पनि त्यस्तै परेर तिमीलाई कुट्यो भने के गर्छौ? बिचरा नारीको कर्म हो। त्यस्तो पोइ पर्यो त के उसले भाग्यमा मेरो जड्या पोइ परोस्, मलाई कुटोस् मारोस् भनेकी थिइन् होला र? त्यस्तो पनि भन्ने हो? एउटा छोरी मान्छेले एउटा छोरी मान्छेलाई तिम्रो बुढा त्यस्तो परेको भए, तिमीले कुटाइ खाएको भए, तिमीलाई जड्या बुढो भएर त्यसरी मारेको भए तिमी के गर्थ्यौ? त्यही भन्थ्यौ? तिम्रा भाउजू बुहारीले त्यही भन्दा के हुन्छ?
कहाँ हुनु, यो त भर्खरैको आलो दाग छ, यसले घरमा कुटाइ खाएर आएकै होइन यो।
के थाहा, आफ्नो आँखाले देखेन, यो अवस्थामा देखियो, के हो के हो?
हेर त ऊ अहिले भर्खरै चाहिँ यहीँ बेहोस भएको छ।
होइन, यो त उसको बुढाले कुट्या हो। टाउकोमा पनि दागै दाग छ, टाउको दुख्छ भन्छ, एकैछिन हावा लाग्यो भने पनि यसको टाउको बाँधिदिनु पर्छ। बाँध।
के भने के लालेले, अहिले भर्खरै त हामी यहीँ उठाउँदैछौँ।
बेहोस भएर आमाले भन्नु भएन के लडेर आमा?
आफै लडे कि?
त्यही त नि, आफै लड्दाखेरि अब पहिलाको चोटमा अलिअलि थप्पे होला, भर्खर लाए जस्तो चोट छ अरे, घरमा खाएको जस्तो कुटे होइन अरे। तपाईँले भन्नु खोजेको चाहिँ के हो र खासमा?
टाउको फुट्ने गरी हानेछ जड्या ढाकाले।
अब ठिक हुन्छ बहिनी, नरुल।
अब यस्तो भएदेखि तपाईँहरूले के रमिता हेरेको? यसो हस्पिटल लानु पर्दैन? अस्पताल सस्पताल लगेर देखाउनु परेन? यसो दबाई सबाई खुवाउनु पर्दैन? के हेरेर बसेको त?
अब
आफै लड्यो त लड्यो, ऊ बिरामी छ, बिरामी छ भनिकन रमिता हेर्ने हो र?
यसको बुढा ए हाकिमले भाउजू पनि यसको बुढाले हस्पिटल लग्यो भनेदेखि आएर बिल तिर्न मान्छ? मान्दैन त आउँदैन। अनि हामीले हस्पिटल लगेर के गर्ने? उसको बुढा बिल त हामीले तिरौँला, हस्पिटल आएपछि उसको बुढाले मेरो बुढीलाई किन हस्पिटल लगिस् भनेर नि खोज्यो भने तपाईँ जिम्मा लिनुहुन्छ हाम्रो घरको?
तपाईँहरूले तिर्ने नि बिल।
त्यही त नि,
उसको बुढो अर्काको स्वास्नी हो नि त,
कस्तो कुरा गर्नु, मर्न लागेको मान्छेलाई त बचाउनु पर्यो नि त।
अर्काको स्वास्नी हो नि त।
मर्न अर्काकै स्वास्नी भए पनि मान्छेले बाटाघाटा लडे केही आपत पऱ्यो भने मान्छेले कुदाएर लाँदैन।
लैजानु न त, तपाईँले लग्यो नि भइगयो त।
यो त आलो घाउ नै छ। यो लालेको बुढाबुढी पनि चाहिने नचाहिने कुरा नगर। अब भएको के हो, पेट माझामाझ गर, वास्तविक कुरा गर, यसको उपचार गरेर बरु घर मिलायो। यो उसले उसलाई दोष लाउने, उसले दोष लाउने काम नगर। मान्छेको आँखै गइसकेको छ,
गएको छ गएको छ आँखा। तपाईँहरूलाई थाहा रहेछ, तपाईँहरूलाई थाहा भए तपाईँहरू आफै लगेर उपचार गराउनु न।
आफै उपचार गराउने होइन, दायाँ बायाँ धेरै भयो भने फेरि केस गराइदिन्छु म त।
हामीले किन गर्ने अर्काको परिवारलाई?
नगर्नु नगर्नु, हिम्मत भयो।
भोलि बिहान उहाँले लएर उपचार गराउँदाखेरि किन लएर उपचार गरिस्, तेरो स्वास्नी हो र तैँले जिम्मा ले भनेर भनेपछि के मेरो बुढाले जिम्मा लिने?
अनि जिम्मा लिनु नसक्नेले किन ठुलो कुरा गर्नु त?
त्यही त, अर्का घर झगडाएर के गइदियो।
त्यही त नि।
देखेको कुरा त बोल्न पर्यो नि।
कतिमा
घर झगडा हो भनेर एक अर्कामा मारामार गरेको पनि सहेर बस्न त सकिँदैन छिमेकमा भएपछि।
तिमीहरू ठुला कुरा नगर, मान्छे मऱ्यो भने तिमीहरू जेल जान्छौ। तिमीहरूलाई मैले राम्रो कुरा मैले सम्झाएर भन्दैछु तिमीहरूलाई।
ल ल बाई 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 बाई। आफ्नो घर सम्हाल्न सके छैन, अर्का घर आएर यहाँ केस गर्छु, ऊ गर्छु, त्यो गर्छु।
हामीले के गरे? हाम्रा तिमीहरूको जस्तो चुटामार गरेका छैनौँ, मारामार गरेका छैनौँ।
थाहा छ थाहा छ थाहा छ, तिमीहरूको घर परिवारको नि सबै थाहा छ।
खोइ
ल भयो, ल भयो भयो नगर त।
मधु, म यो गाउँ छोडेर जान लाग्छु। जानुभन्दा अगाडि तिमीसँग भेट्न चाहे। म तल जोबाटोमा छु, भेट्ने भए आऊ।
हजुरहरूको घर परिवार मिल्या छ, आउनुभयो होइन। अब बहिनीलाई अलिकति गाह्रो भयो, हामी हस्पिटल लान्छौँ, तपाईँहरू जानु भए नि हुन्छ। आउनुभयो धन चिया खानुहुन्छ?
होइन, केही गर्नु पर्दैन लाले।
चिया खान आएका होइनौँ हामी यहाँ।
दिदी तपाईँको त जड्या पोइ परेछ, यस्तो जड्या पोइ त कसैलाई नपरोस्।
हो बहिनी, तेरो भिनाजुलाई मात्रै कुटेको होइन, भाउजू पनि कुट्नुहुन्छ। म कतिजनाको कुटै खपेर बस्नु बहिनी।
ओहो,
नगर त, चुप लाग, नबोल धेरै।
नहुने कुरा कसले गर्छ? ए कुरा त फुस्किहाल्यो नि, के रहेछ भन्ने कुरो थाहा हुन्छ के?
त्यही त बिचरा।
मान्छेले ढाडछोप गर्न गरेर खोजेर हुन्छ?
ल भयो,
भएको कुरा कहाँ लुक्छ भने?
ठिकै छ, यिनीहरू घर परिवारको कुरा हो, उपचार गरेर अब घर मिलाउँछन् नि।
यिनीहरू घर परिवारले सबैले कुटेका हुन् कि?
मधु, म यो गाउँ छोडेर जान लाग्यो।
किन जान लागेको? मबाट केही गल्ती भएर?
तिमीबाट केही गल्ती भएको छैन मधु, गल्ती मैबाट भएको हो। तिम्रो यत्रो बिहे भएको छ भनेर थाहा पाउँदा पाउँदै पनि तिम्रो मायाले म यहाँसम्म आइपुगेँ। गल्ती मेरै हो। यो गाउँमा मलाई खासै बस्न मन लागेन। मलाई यहाँ खतरा महसुस भइरहेको छ, त्यसैले जानु लाग्यो मधु।
तिमी यसरी जान पाउँदैनौ। गल्ती जोसुकैको होस् जेसुकै होस्, तर म तिमीलाई यसरी जान दिन्न। बरु जान्छौ नै भने पनि दसैँपछि जाऊ, तर अहिले नजाऊ।
ए भाउजू जान दिए भइहाल्यो नि, ठिक गर्नुभयो तपाईँले। जानु जानु, यो गाउँ छोडेर जानु, यहाँ बस्न पनि हुँदैन, अर्काको बुढीको पछि लागेर के पाइन्छ। जान दिनु के भाउजू, तपाईँ चाहिँ किन रोकिराख्नुहुन्छ?
नानी एकछिन चुप लाग्नु न, के मलाई कुरा गर्न दिनु। बोल न, केही त बोल।
के बोल्नु र अब, गाउँ नै छोडेर जानु लागेपछि।
तिमी मलाई छोडेर जान सक्छौ त?
सक्न त सक्दिनँ, मन पनि छैन तिमीलाई छाडेर जान। के गर्नु, बाध्य भएको छु, नगई पनि नहुने। कति बस्नु यो गाउँमा?
तिमी यहाँ नआउँदाखेरि म त पागल जस्तै भइसकेको थिएँ। कहिले मर्न जान खोज्थेँ, कहिले के गर्थेँ। अहिले तिमी आएपछि म अलि शान्त भएको छु। मेरो पागलपन पनि ठिक हुँदै गएको छ। तिमी मलाई यसरी छोडेर जाने कुरा नगर त।
अब सधैँभरि तिम्रै अगाडि पनि त बस्न सक्दिनँ म। यसरी लुकेर छुपेर कति दिन भेट्नु? एक दिन भेटौँला, दुई दिन भेटौँला, झन्माथि झन् तिम्रो माया मेरो मुटुमा बढ्दै जान्छ। आखिरमा गएर तिमी अरूकै हुने हौ। यसरी सधैँ लुकेर भेटेर मनलाई मेरो शान्त बनाएर म सक्दिनँ मधु। त्यही भएर म सधैँको लागि तिमीबाट टाढा जान चाहन्छु।
त्यसो नभन न, तिमी मलाई छोडेर नजाऊ। तिमी मलाई छोडेर गयो भने त म फेरि पागल जस्तै हुन्छु। पागल भएर फेरि म त मर्छु नै होला। म बाँच्न सक्दिनँ। मेरो अन्तिम उपाय भनेको मर्नु नै हुन्छ।
मरण कुरा नगर हेर, तिम्रो त अब बिहे भइसकेको छ, मेरो को छ र? म मरे पनि बाँचे पनि कसैलाई फरक पर्दैन।
मलाई फरक पर्छ नि त।
तिमीलाई के फरक पर्छ र?
किन फरक पर्दैन?
तिम्रो त बुढा छ, घर परिवार छन्, नन्द छ, सासू छ, तिमीले त अब बाँच्नुपर्छ। उनीहरूको लागि पनि बाँच्नुपर्छ, तिम्रो बुढाको लागि पनि बाँच्नुपर्छ।
मेरो सासू नन्द बुढा भएर पुग्ने भएको भएदेखि म तिमीसँग यसरी लुकी लुकी भेट्न आउँथेँ होला त।
अब कति दिन भेट्छौ यसरी मसँग लुकी लुकी भन त?
मलाई थाहा छैन, जति दिनसम्म भेट्छु के गर्छु, सधैँभरि भेट्छु तिमीसँग।
सधैँ भेट्दै कहाँबाट भेट्छौ होला र? यसरी कैयौँपल्ट लुकी लुकी भेटेर पनि मन शान्त बनाएर पनि हुँदैन हेर मधु। एक दिन न एक दिन तिमी र म टाढा हुनैपर्छ।
त्यस्तो कुरा नगर न
भाउजू कति नजा नजा भनिरहेको के, जान्छु भनेर बाटो लागिसकेको मान्छेलाई थपक्क नपठाएर नजा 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 भनेको छ। जा जा काले, अर्काको बुढीको पछि लागेर पनि केही पाइँदैन। यस्ता केटी त कति पाइन्छ कति, बिहे नगरेका कन्याकुमारी जस्ता भन त्यस्तै पाइन्छ। मेरो भाउजूको पछि लागेर केही काम छैन। तर बुद्धि चाहिँ बेलैमा फर्केछ, खुसी लाग्यो। तर अबदेखि यसरी भाउजूसँग भेटेको ओरेको चाहिँ देख्न नपरोस् नि फेरि।
नानी, त्यसो नभन्नु न क्या। ऊ मबाट टाढा गयो भने त म त पागल हुन्छु फेरि।
ए तपाईँ पागल पो हुने? त्यसले भन्दा बेसी त हामीले माया दिएर राखेको छौँ त घरमा, हाम्रो मायाले पुगेन होइन तपाईँलाई?
तपाईँहरूले नि माया गर्नु भएको छ क्या, तर तपाईँहरूको मायाको साथसाथै मलाई उसको मायाको पनि जरुरत छ।
हेर्नुहोस् है भाउजू, मैले तपाईँलाई कतिचोटि भनिसकेँ, तपाईँ घर न घाटको हुनुहोला, धेरै अर्काको पछि लागेर नहिँड्नु, आफ्नो घर व्यवहार सम्हालेर बस्नु।
मैले घर व्यवहार पनि सम्हालिरहेको छु त।
खोइ के सम्हालेको भन्नु, लुकी छिपी अर्कालाई भेट्न आएको छ।
भयो क्या नानी, एकछिन कुरा गर्न दिनु न।
हेर्नु है भाउजू, तपाईँले गर्दाखेरि म नराम्रो भएँ भने फेरि म जस्तो नराम्रो कोही हुँदैन नि फेरि।
तपाईँले केही नराम्रो हुन्न क्या, चिन्ता नलिनु क्या, एकछिन चुप आएर बस्नु न, चुप लाग्नु।
त्यसै त घरमा म शङ्का गर्न थालिसकेँ।
यो भ्यागुतीको कतै लप परेको छैन अहिलेसम्म? माया पिरती भन्ने त थाहा नै छैन क्या हो?
अझै भ्यागुती
यत्रो देश विदेश घुमेको मान्छेलाई माया भन्ने कुरा थाहा छैन?
माया भन्ने कुरा थाहा छ, तर यसरी माया प्रेम छ भन्दैमा अर्काको बुढीको पछि लागेर हिँडेको चाहिँ आजसम्म मैले काहीँ देखेको छुइनँ। म पनि माया गर्छु होला, तर तँ काले जस्तो चाहिँ म माया गर्दिनँ है। अर्काको बुढो खोज्ने, लुकी छिपी भेट्ने, अर्का घर परिवार बिगार्ने जस्तो काम चाहिँ मबाट कहिले पनि हुँदैन नि फेरि। त्यति कुरा अलिक विचार गरेर बस।
म पनि यहाँ कसैको घर व्यवहार बिगार्न आएको होइन। तिम्रो दाइले ल्याउनुभन्दा अगाडि ऊ मेरो प्रेमी थियो।
ल्याउनुभन्दा अगाडि पो थियो त, अहिले त भाउजू बिहे गरेर मेरो भाउजू भइसक्नुभयो, मेरो दाइसँग आइसक्नुभयो, त्यही पनि किन मेरो भाउजूको पछाडि लागेको?
भयो होला तिम्रो दाइले ल्याएपछि तिम्रो भाउजू, तर तिम्रो भाउजू हुनुभन्दा अगाडि त मेरो प्रेमी हो। म त ऊ जहाँ गए पनि खोज्दै आउँछु नि।
अर्काको बुढी खोज्दै हिँड्ने जहाँ गए पनि भन्ने के ठेक्का लिएर हिँडेको छ कि के हो?
ठेक्का होइन, आफूले माया गरेको मान्छे हो, अरूले बिहे गरेर लगे पनि माया लाग्दो रहेछ, त्यही भएर आएँ नि।
त्यस्ता माया लाग्नेले त पहिला मेरो दाइसँग बिहे गर्नुभन्दा अगाडि नै लिएर गएको भए भइहाल्थ्यो नि।
त्यत्रो टाइम नै कहाँ दियो र तिम्रो दाइले, लिएर हिँडिहालेछ त।
ए थपक्कै बोकेर केही टाइमै नदिकन ल्याएको हो र मेरो दाइले?
भयो क्या नानी, भयो, चुप लाग्नु न एकछिन। तिमी पनि चुप लाग क्या, छोडिदेऊ न। नानीसँग कति झगडा गरिरहेको क्या।
कुरै बुझ्दैन अनि जति बेला बिचमा प्यार प्यार कराए मात्र रहन्छन् त।
जे भए पनि अब अहिलेसम्म त उसैले त हामीलाई सहयोग गरिरहेछ नि त। मलाई घरमा माया गर्ने भनेको यही एउटा नन्द मात्रै हो। त्यही भएर तिमी पनि अलिक कुरा बुझ के।
किन तिम्रो बुढोले माया गर्दैन र?
माया गर्ने भएको भएदेखि तिमीसँग यसरी लुकीछुपी भेट्नु पर्थ्यो र मैले?
खै माया गर्छ कि गर्दैन, ऊ बेला त्यही माया गर्छ नै भनेर आयो होला होइन?
मलाई मात्रै दोष नथुपार क्या तिमी पनि। त्यतिखेर मैले पनि त बाध्यताले गर्दाखेरि गरेको हो नि।
खै तिम्रो बाध्यतै थियो होला सायद।
बाध्यता त थियो नि, तिमी पनि त विदेश जान्छु भनेर सहर पसेको थियौ त त्यतिखेर।
पस्ने अब बाध्यता थियो मेरो सहर पस्न, घरको स्थिति तिमीलाई थाहा छँदै थियो।
नत्र त मेरो बिहे हुने बेला तिमीले भगाएर लान सक्थ्यौ त।
त्यत्रो उनी कहाँ थियो र मसँग? तिमीलाई थाहा छ त मेरो घरको अवस्था कस्तो छ भनेर। कमाउला, टन्न कमाएर लिएर आउँछु, त्यसपछि मधुसँग बिहे गर्छु भनेर कत्रो सपना बोकेर हिँडेको थिएँ म। फर्केर आउँदा न मधु नै छ। मेरो सपना चकनाचुर बनायो तिमीले। र पनि खोज्दै खोजी तिम्रो पछि लागेर यहाँसम्म आएँ, केही पार लागेन मेरो, त्यही भएर जान लाग्यो।
भयो, अब पहिला कुराहरू छोडिदेऊ। अब अहिले चाहिँ फर्क, तिमी कोठामा फर्क, अहिले जाने होइन।
फर्किन्न मधु म। तिमी आफै भन न, म यहाँ कुन आधारले बसौँ? न मेरो यहाँ जागिर छ, न मेरो यहाँ घर छ। कोठा भाडामा लिएर बसेको यत्तिका दिन महिना भइसक्यो। सबै सामान जति छोडिदिएको छु, केही सामान काम लाउँछ भने लिएर राख। त्यो खाटहरू पलङहरू छ, त्यो लगेर उतातिर जलाइदिए नि हुन्छ। मलाई अब केही काम लाग्दैन। चाबी यहीँ छ, झिक।
भयो, अहिले चाबी पनि चाहिएन र त्यो खाट म जलाउन पनि सक्दिनँ। तिमी र म सुतेको खाट म जलाउन सक्दिनँ।
मैले एउटा कुरा नबुझेको चाहिँ जान मन हुनेले थपक्क सरक्क लागेर आफ्नो बाटो लागेर गएको भइहाल्थ्यो नि। मेरो भाउजूलाई चाहिँ किन बोलाएको यहाँ?
जानुभन्दा एकचोटि भेटौँ कि भनेर हो।
के खान नभेटिराख्नु, काम नबेगार।
नभेटिकन जाने मनै लागेन, के गर्नु त। त्यही पनि एकचोटि भन्छु आउँछिन् आउँदिनन् भनेर मेसेज मात्र गरेको, आइछिन्, खुसी लाग्यो। यति सहयोग गर्नुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
के को धन्यवाद, आज लास्ट हो, अबदेखि यहाँ भेटेको ओरेको मैले देख्न पनि नपरोस्।
लु यो चाबी राख।
अनि भाउजू म तपाईँलाई सधैँभरि यसरी साथ दिन सक्दिनँ नि फेरि।
मधु, टाइम पनि धेरै भइसक्यो, मलाई पनि ढिलो हुन्छ। चाबी राख, यो सामानहरू तिमी लिएर राख।
म राख्दिनँ म, भयो, चाहिँदैन मलाई। तिमी नै नभएपछि त्यो सामानको मैले के गर्नु?
किन हाम्रो घरमा सामान छैन जस्तो लाग्यो कि क्या? ती थोत्रा सामान हाम्रो घरमा ल्याएर राख्ने कि हामी भिखारी जस्तो लाग्यो?
यत्तेरिका नानी, भयो क्या भयो, छ्या, छोडिदिन्न।
ठिकै छ, मैले उसको कुरामा मन दुखाएको छैन। म अहिलेलाई जान्छु।
तिमीले मन दुखाएन होला, तर तिमी जान लागेकोमा मेरो मन धेरै दुखिरहेको छ।
मन त मेरो पनि धेरै दुखेको छ मधु, तिमीलाई छोडेर जाने कहाँ रहर छ र मेरो पनि।
हुन्छ, अब अर्कोचोटि यो गाउँमा केही गरी फर्केर आएछौ भने मधु भन्ने मान्छे थिए एउटा, त्यो केटी मोरी भन्ने सुन्नेछौ।
सायद अब फर्किन्न होला मधु म यो गाउँमा।
भनेपछि तिमी यो गाउँमा कहिले फर्केर आउँदैनौ है। म मरे भने पनि मेरो मरेको मुख हेर्न पनि आउँदैनौ।
सायद अब यो गाउँमा फर्केर आउँदिनँ होला मधु।
त्यसो नभन, म तिमी बिना बाँच्न सक्दिनँ कि।
ओहो, घाँस काट्न जाउँ भने त पानी त हर्र आएछ।
आमा सुन्नु न एउटा कुरा भनौँ।
भन्न भन के हो?
हाम्रो भाउजू र रोशनी बहिनी छ नि, त्यहाँ तल बाटोमा त्यो काले केटो के हो त्यसको नाम पनि मुस्कान भन्दा रहेछन् क्या, हो तसँग भेटिराखेको थिएँ क्या,
अँ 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 लौ न नि, के गर्नु के गरेर बस्या तिनीहरू त्यहाँ?
कुरा गरेर बसिराखेका छन्। पानी नि परिरहेछ।
म नि घाँस काट्न जाने भनेको पानी नि परे यस्तो के हे भगवान्।
सुन्नु न आमा, मलाई त तिनीहरूको छाँटकाँट गतिलो जस्तो लागेन है।
अँ मलाई पनि शङ्का त लाग्थ्यो त्यसको थुतुनो चलाइ हेर्दाखेरि। हामीलाई कम्ता हेपेकी थियो त त्यसले, त्यस्तो बानी नभए त्यसै हेप्छ त। तेरो दाइलाई बोला नि त,
अँ म त बोलाउँदिनँ, रिसाउनुहुन्छ, मलाई त डर लाग्छ।
मै बोलाउँछु त्यसो भए। लाले, ए लाले, लाले बाहिर आइज न,
हजुर, किन कराएको? के भयो?
यहाँ बस।
के भयो? घाँस काट्न जानु पर्यो म?
पानी आइरहेछ, के को घाँस काट्न जानु नि अब?
त्यही भनेर नि।
तेरो बुढी र त्यो रोशनी त्यहाँ तल बाटोमा त्यो काले मुस्कानेसँग ए थुतुनो जुदाएर बसेको अरे।
के भने तपाईँले? नभए नभए कुरो नगर्नु न।
के को नभएको नभएको कुरा नि, यो सिर्जनाले देखेकी रे त्यहाँ उसको आफ्नै आँखाले।
के देखेको तैँले भन् त?
हो दाइ, मेरो आफ्नै आँखाले देखेको, उनीहरू बाटोमा कुरा गरेर बसिरहेका थिए।
कुरा गर्दामा के बिग्रिन्छ त? कुरा त जोसँग नै हुन्छ त्यो बाटोमा। कस्तो कुरा अरे तपाईँले? बाटोमा हिँड्ने मान्छे, भेटघाट भए मान्छे, त्यो काले त्यो मुस्कानसँग त हाम्रो बहिनीको त राम्रै सम्बन्ध छ, चिनजान छ। मेरो पनि अस्ति नै एक दुईचोटि भेटघाट भएको हो।
त्यही सोचेर बसिराख, भोलि पर्सि बिग्रिन्छ अनि बल्ल थाहा पाउँछस्।
को हाम्रो बहिनी? लैजा नि त, लैदेखि के भयो त अनि?
तेरो बहिनी होइन, तेरो बुढी, तेरो बुढी त्यो चोथाले च्याखुरी।
होइन दाइ, दाइ बहिनीसँग होइन क्या, भाउजूसँग कुरा गर्दै थिएँ। भाउजू र त्यो काले एकै ठाउँ बसेर कुरा गर्दै थिएँ क्या दाइ।
कुरा त्यो बहिनीको कुरा गरे होला, बहिनीले कुरा गर्नु लगायो के, सायद बहिनीले मन पराउँछ जस्तो छ, अनि भाउजूले कुरा गराउनु लगायो होला। ठिकै छ, गरोस् नि त, अब उसलाई पनि मनपर्छ भने जाओस्, लैजाओस्, के भयो त? माया प्रेममा अब को कालो को गोरो को धनी को गरिब के हुन्छ र? अब सायद बहिनीको लागि कुरा गर्दै होला।
अब बहिनीको लागि हो कि तेरो बुढी त्यही कालेसँग पहिलो जानलाई कुरा गरे के थाहा नि। म त घाँस खान जान लागेको थिएँ, यसले त्यो कुरा सुनेर सुनाइ अनि म त घाँस खान जाने आँटै आएन, फेरि पानी पनि परेको, थचक्कै यहाँ आएर बसेर तँलाई बोलाएको।
मेरो बुढी त्यस्तो गर्दैन, त्यस्तो कालेसँग जान्छ त, लालेलाई छोडेर कालेसँग जान्थ्यो त भने।
गर्थ्यो।
खै बहिनीसँग कुरा गरे जस्तो त लागेन मलाई त, बहिनीको कुरा गरे जस्तै लागेन।
कुरा गर्ने बित्तिकै नराम्रो सोच्नुहुन्न के? त तेरै पोइको जस्तो बानी सोचे सबैलाई। अहिलेको जमाना कहाँ पुगिसक्यो, अब कुरै गर्ने भए कहाँनिर कुरा गरे भन् त?
तल कुइनेटो बाटो छ नि त्यहाँनिर, विचार गर्नु है दाइ, खालि मलाई नराम्रो देख्नुहुन्छ, म त के भन्नु।
हेत्तेरी, त्यस्तो कुरै गर्ने भनेदेखि त्यो बाटामा बसेर कुरा गर्छन्, झाडीतिर जान्छन्, एकान्तमा जान्छन्, घरको कलेसातिर जान्छन्, मकैबारीतिर जान्छन्। अब कुरा गर्ने त्यस्तो खालको उनीहरूको सम्बन्ध हुने हो भनेदेखि कुरा बाटोमा चौबाटोमा बसेर कुरा गर्छन् त। हेर्नुहोस् आमा, पहिलाको जस्तो जमाना छैन। अहिलेको जमाना भनेको साथीभाइ हुन्छन्, चिनजान हुन्छ, कुराकानी हुन्छ, फेसबुकमा साथी हुन्छन्, अब विभिन्न प्रकारको सामाजिक सञ्जालहरू छन् होइन। त्यो भएर त्यस्तो सानो कुराकानीमा शङ्का गर्नु हुँदैन। म त एकदम विश्वास गर्छु, मेरो बुढी त्यस्तो छँदै छैन। अब हो, अब हाम्रो अलिकति उमेर मिल्दैन, ऊ अलि कम उमेरकी छ मभन्दा, त्यो भएर हाम्रो झगडा परिरहने मात्रै हो होइन। त्यस्तो शङ्का मान्नुहुन्न यार।
खै त्यो केटो नि झोला बोकिरहेको थियो, म जान्छु भन्दै थियो, भाउजू चाहिँ अँगालो मारेर रोए जस्तो लाग्दै थियो। म त के भन्नु र खै।
होस गर है, होस गर।
औँगालो मारेर रोएको त होइन होला हौ, तैँले आफैले देखे हो र?
अहिले हत्केलामा हत्केलामा राखेछस्,
मेरो आफ्नै आँखाले देखेको दाइ, म कहिले झुटो कुरा गर्छु त हजुरसँग?
किन
जे भए नि तपाईँ त मेरो दाइ हो नि।
हत्केलामा राखेर पुल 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 पुलाइरहेको छ कि यसले, पुलाइ पुल पुल गरेर राखेको छ। माया गर।
त्यस्तो होइन कि? अब कस्तो कुराहरू तपाईँले कोही केटा मान्छेसँग बिहे गरे नारीले भेट्नै हुँदैन होइन, बिहे गरेको पुरुषले कोही केटी मान्छेसँग भेट्नै हुँदैन भन्ने होइन नि त।
भेट्ने पनि एउटा तरिका हुन्छ नि त, त्यो झ्याम्मा औँला मारेर रोको त्यो के राम्रो तरिका हो त्यो?
अब चौबाटोमा अँगालो त मारेन होला हौ।
हो दाइ, मैले झुटो बोलेको होइन। त्यस्तो भएर त हामीसँग झगडा गर्नुहुन्छ र त भाउजू।
त्यही त।
मलाई त त्यस्तै लाग्छ, कसैलाई देखि सहनुहुन्न।
सासु लोग्नेलाई कुट्ने, नन्दलाई कुट्ने, सासूलाई कुट्ने, अब कम्ता के हो त त्यो आइमै?
हेर बहिनी, त्यो नभए नभए कुरा नगर। कसैसँग कुरा गर्ने बित्तिकै नराम्रो सोच्नुहुन्न। म चाहिँ मेरी श्रीमतीले अरू कसैलाई अँगालो मार्छे, अरू कसैसँग रुन्छे, अरू कसैसँग लाग्छे, अरू कसैसँग पल्किन्छे भन्ने कुरा पटक्कै विश्वास गर्दिनँ।
हो हो, विश्वास नगर, तेरै स्वास्नीको विश्वास गर, तेरै स्वास्नीको विश्वास गर, हाम्रो विश्वास नगर। आमाको विश्वास छैन होइन तँलाई? आमाको विश्वास लागेन, तेरै स्वास्नीको विश्वास लाग्यो होइन? भोलि नाक कट्ट काटेर जान्छ अनि बल्ल थाहा पाउँछस्।
त्यही त दाइ, मैले अहिलेसम्म नभएको कुरा कहिले गरेको छु र हजुरसँग? पहिला पहिला नै हुनुहुन्थ्यो त भाउजू, मैले भन्थेँ त।
हुने कुरा त यसलाई पच्दैन कि, हुने कुरा पच्दैन।
त्यही त नि।
अनि तैँले आफ्नै आँखाले देखा भए भाउजू यो के गरेको भनेर भन्न सकिनस्?
कहाँ त्यस्तो भन्न सक्छु दाइ, भाउजूले त मलाई खलक्कै खाइहाल्नुहुन्छ।
तँ भित्र जा जा। मधु यहाँ बस त, बहिनी तँ बस। तिमीहरू कहाँ गएर आएको?
हामी कहाँ गएको छौँ र? त्यही घर पछाडि त गएका थियौँ।
घर पछाडि गएको कि तल त्यो चौबाटोमा त्यो कालेलाई भेट्न गएको? नराटी भन्,
भाउ
हो, त्यो मुस्कानलाई भेटेर आयो।
किन भेट्न गएको?
भेट्न गएको होइन, यत्तिकै हामी नन्द र म बाटोमा हिँडिरहेको थियौँ, त्यो मुस्कान तल बजार जान लागेको रहेछ। अनि मेरो क्रिम सकिराखेको छ, क्रिम ल्याइदेऊ भनेर कुरा गरे हो।
अनि सक्यो भने म थिएँ नि त, मलाई भने भइहाल्थ्यो।
अनि तिमी दिनकै बजार जान्छौ र भने, यहाँ माथिको पसलमा पाइँदैन त्यो क्रिम, ऊ तल बजार जान लागेको रहेछ, त्यही भएर उसलाई भने तिमी कुन चाहिँ दिनकै बजार जान्छौ त, 1 घन्टाको बाटो छ तल बजार जानलाई। अनि तिमीलाई चाहिँ यो नचाहिने नचाहिने कुरा कसले भन्न आयो नि, कालेले भेट्यो गोरेले भेट्यो भनेर।
होइन, मैले सोधेको तिमीहरू कहाँ गएर भनेर, मैले कालेले भेट्यो गोरेले भेट्यो भने र।
तिमीले पहिला भने नि त कुन चाहिँ कालेलाई भेटेर आरे भनेर।
भेटेर आएको त रहेछ नि त, किन घर पछाडि गएर आयो भने तैँले?
पछाडि भनेको त अब पछाडिबाटै हिँड्नु परेन बाटो हिँड्दा, कहाँबाट हिँड्ने त?
अँ रोशनी, तैँले किन घर पछाडि गएर भने?
ल दाइ पनि अनि बाटै घर पछाडिको छ त, अनि मैले के भन्नु दाइ भाउजू?
त्यही त नि, अब घरको धुरी नागेर जाने कुरा भएन, माथि माथि चढेर अब करेसाबारीबाट हिँडेर त जानु पऱ्यो नि।
त्यही
अचम्म छ। फेरि किन ठस्स परेर बसिरह, के भयो, कसले के भन्यो भन न।
होइन यस्तो हो, अब के छ सम्बन्ध केही छ कि भनेर सोध्न खोजेँ।
अब बाटोमा भेट भएर बोल्ने मान्छे सबैसँग सम्बन्ध हुन थालेछ त होइन?
दाइ अनि तपाईँले नै भनेको होइन त्यो कहाँ जान्छ के गर्छ त्यसको विचार गरे भनेर तपाईँले नै मलाई भन्नुभएको होइन?
त्यो त हो, तर अब चुच्चै जोडेर बसेको थियो अरे कोही कोही,
कसले भन्नु नि यो नभएको कुरा चाहिँ?
देख्ने मान्छेले भने नि अब
नन्द र भाउजू सँगै गएको छौँ, मैले चाहिँ नदेख्ने अनि अरू कसले चाहिँ देखेछ?
त्यही त नि। अनि फेरि म नन्दको अगाडि चुच्चो जोडेर बस्छु होला अरू केटासँग। कस्तो कुरा गरे क्या लालु तिमीले, के भएछ तिमीलाई? एउटा चाहिने कुरा गर्दैनौ।
हिजो आज नि यो हाम्रो दाइ खालि बाहिरको मान्छे कुरा सुन्न थाल्नु भएको छ के।
होला नि, कुन चाहिँ गाउँलेले आएर के सुनाइदियो अनि घरमा नचाहिने नचाहिने कुरा गरेको छ। अब मैले उसलाई छोएको समेत छैन, अब चुच्चो जोडाएर कुरा गरिरहेको थियो अरे, के चाहिँ बोलेको होला त?
होइन, अब हो कि होइन भनेर सोधेँ नि मैले त, सोद्धा के बिग्रियो त?
होइन, सोद्धा त केही बिग्रेन, तर भए पनि तिमीले यस्तो कुराहरू कसरी विश्वास गर्न सक्यौ भन्ने कुरा हो क्या।
विश्वास गरेको छैन, म त विश्वासै गर्दिनँ नि, म त तिमीलाई विश्वास गर्छु, आफ्नो बहिनीलाई विश्वास गर्छु, तर पनि सोध्न त पाइयो नि त।
यो नभएको कुरा चाहिँ कसले भन्नु दाइ तपाईँलाई?
भएको र नभएको कुरा होइन कि, जस्तो तिमी बहिनी र म कुरा गर्दाखेरि तिमी गएर के हो भनेर बुझ्न पायो भने त तिम्रो अधिकार भयो बुझ्ने होइन। त्यसमा हाम्रो कत्रो झगडा नि भयो, हो किन भन होइन।
हो, भयो भयो भयो, त्यो त
अब कहिलेकाहीँ सानोतिनो झगडा हुन्छ घरमा, अब त्यसमा मैले नै माफी मागेँ, मैले हात उठाएँ तिमीलाई, हो किन। अब तिमीहरू त्यहाँ त्यो मुस्कान कालेसँग बसेर गफसफ गरेका थियौ रे, मधु त्योसँग चुच्चो जोडेर नै बसेको थियो रे, रोइरे, अँगालो मारिरे भनेर सुने मैले। अब त्यो कुरा हो कि होइन मैले सोध्न नपाउनु त?
त्यही त भनिरहेको छु त मैले, तिमीले सोध्न पाउँछौ, हामीले जवाफ दियौ नि त, अब तिमीले पनि जवाफ देऊ, तिमीलाई चाहिँ यो सबै कुरा कसले आएर लगायो भनेर
कसले आएर लगायो भन्न र त्यो जवाफै चाहिएन, हो कि होइन मात्र बुझ्न खोजेको कि मैले। होइन भने कुरो सक्यो त,
बुझ्न खोजे होइन? भनिहाल्यौ त, बाटामा भेटे हो, क्रिम सकेको थियो किन्न पठायो भनिसकेँ त मैले, अरू के भन्नु?
अब भइगयो त। क्रिम सकिया हो, किनेर पठायो भनेदेखि त्यसले कस्तो क्रिम ल्याउँदो रहेछ त्यो क्रिम पनि हेरौँ, कति पैसा पर्ने रहेछ, कुन पसलबाट ल्याउनु रहेछ त्यो पनि म हेर्छु नि त।
हेर न हेर, त्यो हेर्नु ठुलो कुरा भएन, तिमीलाई चाहिँ यो हाम्रो घर भाँड्नको लागि कसले आएर कुरा लाउँदैछ, तिम्रो कान कसले भर्दैछ त्यति मात्रै भन क्या तिमी।
होइन छोड, होइन रहेछ भने सक्यो त, क्रिम किन पठाएर भने कुरै च्याप्टर क्लोज भयो त्यो, किन कुरा
केही च्याप्टर च्याप्टर क्लोज भएको छैन। के हो भनेको भन न, कसले भन्यो?
होइन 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 त,
के होइन?
त्योसँग बसेको अथवा त्योसँग चुच्चो जोडेर अँगालो मारेको होइन होइन
ए मैले अब नन्द यहाँ खुदै मसँग हुँदा हुँदै चुच्चो जोडेर अँगालो मार्ने।
होइन, मैले त विश्वास गर्दिनँ, मैले विश्वास गरेको छैन के।
ओहो,
होइन भने कुरो सक्यो त, हो भनेदेखि पो कुरा अगाडि बढ्छ त यहाँ, होइन भने कुरो सक्यो।
ल ल भयो, नभन्ने भए नभन नि त।
हे के नभन भनेको नि, नभएको कुरा गर्ने मान्छे को चिन्नै पर्छ के भाउजू? को दाइ भन्नु है थपक्क।
त्यो बाटोमा को हिँडे को हिँडेन, गाउँलेहरू घाँस दाउरा गर्न हिँडे होलान्, तिनीहरूले भने होलान् त, तिनीहरूले सुनाइदियो होला नि त।
अब भयो भने आज आएर यो कुरा लाउने मान्छेले भोलि त हाम्रो घरबार बिगारेरै छोड्छ त। त्यस्तो मान्छेलाई त चिन्नुपर्छ।
होइन, हावा नचलिकन पात पनि हलिन्न भन्छन्। अब हो भनेदेखि नि ठिकै छ, मलाई केही आपत्ति भएन। होइन भनेदेखि किन बेकार यो कुरा अगाडि बढाइराख्नु होइन। अब भइगयो त, क्रिम लिएर आउँछ अनि म क्रिम पनि हेर्छु।
ल ल हेर क्या हेर, क्रिम हेरे नि हेर, जेसुकै हेर।
हिजो आज त यो दाइ त हामीसँग त नि एउटा कुरा पनि राम्ररी बोल्नु हुँदैन, एउटा विश्वास गर्नु हुँदैन हाम्रो कुरामा त।
किन राम्रोसँग बोल्थ्यो, किन विश्वास गर्थ्यो भनेको दुनियाँ कुरा सुन्न थाले रहेछ। अझै अहिले आएर कसले भनेको पनि नभन्ने के, त्यसलाई बचाउन खोजेको होला नि। को हो उसको?
त्यही भने
के सम्बन्ध पर्ने मान्छेले भने हो, के नाता पर्ने मान्छेले भनेको हो, जोगाउन खोजेको होला नि त।
होइन, मैले जोगाउने नजोगाउने भन्दा पनि मैले मेरो श्रीमती जोगाउने कि नजोगाउने, मेरो बहिनी जोगाउने कि नजोगाउने, मेरी आमा मेरो घर परिवार जोगाउने कि नजोगाउने, त्यो त सोच्नु पऱ्यो नि त होइन। सकेदेखि जोगाउने, नसकेदेखि नजोगाउने होइन। बार बारे तिल जोगिन्छ भन्छन्। अब बार बारमा मिल्छ भने बारौँ, अब मिल्दैन भनेदेखि अब तिल लैजान्छ हावाहुरीले।
दाइ, आजसम्म हामीले त्यस्तो नराम्रो तपाईँ यो घरको इज्जत जाने काम केही पनि गरेको छैनौँ के।
हेर बहिनी, अब यो घरको इज्जत जाने काम त एउटा सिर्जना बहिनीले गरिसके होइन, अब गइसकेको छ इज्जत गाउँमा होइन। तैपनि अब हामी बसेका छौँ, हुन्छ त्यस्ता घटनाहरू भनिरहेको छु। अब तँबाट चाहिँ त्यो अपेक्षा गरेको थिइनँ मैले होइन। मैले त के सोचिरहेको थिएँ भने तैँले पो त्यसलाई मन पराउनु थालेपछि क्या हो होइन, तेरो कुरा पो लिएर भाउजूले त्योसँग कुरा गरेकी हो कि क्या हो भन्ठाने मैले। अब सुनाउनेले चाहिँ होइन, भाउजू चाहिँ नै त्योसँग अँगालो मारेर रोइरहेको थिएँ भन्ने कुरा सुनाएपछि त अलिकति मनमा त अलिकति आगो बल्ने भयो नि त।
ए दाइ, मेरो भाउजू यति राम्री यति गोरी हुनुहुन्छ अनि काहीँ नभएको त्यो कालेसँग जानुहुन्छ त?
नजानु पर्ने हो, मलाई नि विश्वास लाग्दैन। तर माया बस्यो भनेदेखि, मन पऱ्यो भनेदेखि काले गोरो होइन, होचो अल्को, धनी गरिब केही भन्दैन कि मान्छेले।
अब तिमी काले गोरे होचे अग्ले माया प्रेम के के बाटामा भेटे अङ्गाल हाले सङ्गाल हाले, तिम्रो त्यो सबै भाषण सुनिसक्यो। अब तिमीले यति भन कि कसले आएर तिमीलाई कुरा लायो, कसले कुरा सुनायो नचाहिने नचाहिने?
अब होइन रहेछ भने कुरो सक्छ त
होइन न हो भन न भने छिटो। पारो तातिसक्यो।
नझर्क न तिमी। तिमी तातिनुको कारण के भन त?
तातिनुको कारण यही, कसले हाम्रो घर बिगार्न खोज्यो, कसले चाहिँ हाम्रो घरबार बिगार्न खोजेको, कसले तिमी र म खुसी भएको देख्न सकेन?
होइन, अरूले देख्नुहोस् नदेख्नुहोस् के मतलब हो र? तिमीले म खुसी भए देख, म तिमीलाई खुसी भए देख्छु।
त्यही खुसी भएको देख्नलाई त सोधिरहेको छु त, कसले भन्यो भने?
छोडिदेऊ, अब क्रिम किन्न गएको छ, क्रिम ल्याएपछि कुरो सक्छ त।
ए
क्रिम दल राम्री हौ तिमी,
भन्नु न के दाइ,
किन भन्नु पऱ्यो भने त खक्यो त। मैले गलत बुझेको छु, मैले ल मैले देखेको भए त, मैले देखेको भने यसो अनुमान गरेँ, देखायो भए त मैले त्यतिखेर कुरा गर्थेँ, अनुमान गरेँ क्या यस्तो हो कि भनेर भयो।
ल ल भयो, अनुमान गरे। यस्ता मान्छेसँग त सोध्नु नै बेकार छ। उसलाई चाहिँ सबै कुरा जान्नुपर्ने, सबै कुरा थाहा हुनुपर्ने, हामीले सोद्धाखेरि चाहिँ नभन्ने।
अब भन्यो भने के गर्छ त?
भन्यो भने के गर्ने नि, यसले भनेर रहेछ भन्ने थाहा हुन्छ नि त।
को मान्छे कस्तो छ भनेर चिनिन्छ नि।
त्यही त नि, चिनिन्छ नि त। अर्काको घर परिवार कसले बिगार्न खोजेको रहेछ भन्ने कुरा थाहा हुन्छ।
बिगार्न खोजेको गाउँले भन्या भएदेखि, तल्ला घरको माथिल्ला घरकोले भन्या भएदेखि, कोही शत्रुले भन्या भएदेखि मैले सोद्धा नि सोध्दैन थिएँ, विश्वास पनि गर्दैन थिएँ होइन।
अँ
अब सुन्ने चाहन्छौ भनेदेखि बहिनी सिर्जनाले देखेको अरे तिमीहरूलाई त्यहाँ, तिमी अँगालो मारेर रोइरहेको थियौ रे, रोशनी अलिकति यतापट्टि बसिरहेको थियो रे, काले झोला बोकेर बसिरहेको थियो रे, तिमीहरू दुईजना अँगालो पनि मार्यौ रे, रोयौ रे भनेर सिर्जनाले भनेको।
भाउजू अब के गर्ने?
त्यही कुरा सोचिरहेको छु।
त्यही त, त्यो सिर्जनाले तल भेटेको सबै देखिचे, आएर सबै घरमा सबैलाई कुरा लगाइहाले। नलागो भए त हुन्थ्यो नि, देख्न त देखि, किन कुरा लाउनु घरमा आएर चाहिँ?
त्यसको बानी पहिल्यैदेखि नै खराब रहेछ, नत्र त त्यसको पहिले त्यसलाई किन कुट्थ्यो? त्यसको सासूले, त्यसको ससुराले त्यसलाई त्यसै कुटेको होइन रहेछ, त्यसकै बानी खराब रहेछ।
त्यसलाई त त्यसको त्यस्तै बानी रहेछ र त, त्यसको नन्द आमाजुले कुटेका रहेछन् त। यताको कुरा उता लाउने, उताको कुरा उता लाउने, त्यसलाई त त्यहीँ मारिदिएको भए हुन्थ्यो बरु त।
मारिदिएको भए त बरु हामीलाई यो सबै कुरा झेल्नै पर्थेन नि। तर के गर्नु, त्यसको सासू ससुरा पहिले भएर पनि त्यसलाई मार्न सकेनछ।
त्यही त भनेको भाउजू, अब घरमा आमा दाई सबैले थाहा पाउँछन्। त्यसको पेटमा 4 माना चामलको भात अट्छ, 4 माना पिठोको ढिँडो अट्छ। त्यति यति सानो एउटा कुरा अटाउन सकिन होइन। देख्न त देखि त्यसले आएर हामी दुईजनालाई भनेको भए पनि त हुन्थ्यो।
त्यसले मका ठाउँमा आएर भाउजू तपाईँले त्योसँग किन भेट्नु भएको, को हो त्यो भनेर सोधेको भएदेखि त भइहाल्थ्यो नि। त्यसले मसँग सोध्न नसके पनि तपाईँ त त्यसको बहिनी हो नि, तपाईँसँग सोध्न सक्थे, तपाईँसँग कुरा गर्न सक्थे। त्यसले त सिधै गएर आमालाई र लालुलाई कुरा लगाएछ। त्यो त एक नम्बरकी कुरौटी रहेछ, यताको कुरा उता, उताको कुरा यता पुर्याउने खालकी रहेछ। त्यो त घर भडुवा आइमे रहेछ।
हो भाउजू, तपाईँले ठिक भन्नुभयो। नभए घरको झगडा त घरमै पो मिलाउँछन् त, किन मेरो पहिले कुटो भन्दै माइतमा आएर बस्थी त।
त्यही त नि, जसले आफ्नो घर सम्हाल्न सकेन, आफ्नो घर परिवार मिलाएर राख्न सकेन, त्यसले अरूको पनि घर परिवार बिगार्छ भन्थे हो रहेछ। एउटा पुरानो उखान छ नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन र अरूको घर पनि बनाउन दिँदैन भन्ने। त्यसले आफ्नो घर त गरेर खान सकिन सकिन, त्यही भएर अहिले मेरो घर पनि बिगार्न आइराखेकी छ।
हो नि भाउजू, अनि अर्को उखान पनि छ के, बाँदर बाठो भयो भने टाउको चेपेर मर्छ भन्ने।
त्यसको पनि त्यही दिन आउन लागेको जस्तो छ। त्यो अचेलभरि निकै नै धेरै बाठी भइराखेकी छ। मेरो कुरा लगेर त्यसले घरमा लाउने, तपाईँलाई र मलाई अप्ठ्यारोमा पार्न खोज्ने, हामीलाई घरबाट निकालुन् भन्ने त्यसको सोच होला। लालुले र आमाले मिलेर तपाईँलाई र मलाई यो घरबाट निकाल्यो भनेदेखि यो घरमा राज गर्छु भन्ने त्यसले सोचे कि होला। तर हामी दुईजनाले पनि त्यसलाई यति सजिलै हाम्रो घरमा कहाँ राज गर्न दिन्छौँ र?
त्यति मात्रै हो र भाउजू, त्यसका त दुई दुईटा बच्चा छन्। त्यसको बच्चा पनि यही घरमा ल्याएर राख्छ होली, अनि त्यसको जडिया पोइ छैन, त्यसलाई पनि यहीँ ल्याएर राखेर राज गरौँला भनेर हामीलाई घरबाट निकालेर मोज गरेर बसौँला भन्ने सोचेकी होला क्या।
पक्कै पनि त्यसको यही योजना हुनुपर्छ। तर लालुले र आमाले यो कुरा बुझ्दैनन्, तर तपाईँले र मैले त यो कुरा राम्रोसँग बुझेका छौँ नि। त्यही भएर मैले आफ्नो घर परिवार बचाउनलाई, मेरो घर परिवार मात्रै होइन, मेरो माया प्रेमलाई बचाउनलाई पनि त्यसलाई बाँच्न दिनु हुँदैन, त्यसलाई सकाउनुपर्छ।
हो भाउजू, हो भाउजू, तपाईँले ठिक भन्नुभयो। त्यसलाई त्यत्तिकै हामीले छोड्यौँ भने त्यसले हामीलाई पनि बर्बाद पार्छ र हाम्रो भइरहेको घरलाई पनि बर्बाद पार्छ।
त्यसले हामी सबैलाई बर्बाद पार्न लागिरहेकी छ। त्यही भएर त्यसले हामीलाई बर्बाद पारोस् त्योभन्दा पहिला नै त्यसलाई सकाउनुपर्छ।
हो भाउजू, तपाईँले ठिक भन्नुभयो, तर कसरी पो सकाउने?
त्यही त नि, त्यसलाई कसरी सकाउने होला त? मेरो दिमागमा एउटा आइडिया आयो। त्यो घाँस काट्न जान्छे, कति बेला घाँस काट्न जान्छे भनेर कुरेर बसौँ। त्यो घाँस काट्न गएपछि त्यसको पछि पछि गएर पछाडिबाट त्यसको टाउकोमा हानेर टाउको फुटाइदिएर त्यसलाई मार्नुपर्छ।
हुन्छ भाउजू, हान्न चाहिँ तपाईँ हान्नु है।
तपाईँ हान्नु त्यसलाई, म हान्दिनँ।
कहाँ भाउजू, म मेरो आफ्नै दिदीलाई कहाँ हान्न सक्छु, तपाईँ हान्नु न।
यी हेर्नु न, मेरो हात पाखुरा पनि अलि सानो छ, तपाईँको अलि यत्रो मोटा मोटा हात पाखुरा छ, तपाईँले हान्नु क्या?
नाइ भाउजू, म त हान्दिनँ, एउटै कोखबाट जन्मेको आफ्नै दिदीलाई त म त हान्दिनँ भाउजू।
अब हान्नुहुन्न भनेदेखि नहान्नुहोस्। अब म त त्यही मुस्कानसँग भागेर गइदिन्छु, मेरो त जाने ठाउँ छँदैछ। तपाईँ चाहिँ कहाँ जानुहुन्छ बरु? अनि तपाईँको दाइको के हालत हुन्छ मैले छोडेर गएपछि, तपाईँको आमाको के हालत हुन्छ, तपाईँको घर परिवारको के हालत हुन्छ, विचार गर्नु त तपाईँले।
होइन भाउजू, त्यही पनि नाइ, म त हान्दिनँ, हजुर नै हान्नु।
तपाईँले हान्नै पर्छ त्यसलाई, नत्र घर परिवार बर्बाद हुन्छ, बिग्रिन्छ।
हान्नु र?
तपाईँले हान्नै पर्छ त्यसलाई, हाम्रो घरको इज्जत जोगाउनको लागि हान्नुपर्छ।
हो भाउजू, त्यसलाई हान्नै पर्छ, टाउकोमा पछाडिबाट ड्याममा हानेर त्यसलाई मार्नै पर्छ।